म प्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि एकपटक प्रभुको वचनको सम्मुख आउनको लागि प्रभुले यो मौका दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ मत्ती 24:6-7। अनि तिमीहरूले लड़ाइँहरू र लड़ाइँहरूका होहल्ला सुन्नेछौ। हेर, तिमीहरू नआत्तिओ, किनकि यी सबै कुराहरू हुनैपर्छ, तर अन्त अझै हुनेछैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ-ठाउँमा अनिकाल, महामारी र भुइँचालाहरू हुनेछन्। आज बिहानी उठेर जब हामी बिहानीको समाचारलाई हेर्दछौँ, कसरी एउटा शक्तिशाली देश रुस कति तेजीको साथ युक्रेनको राजधानीतर्फ बढ्दैछ। धेरै महिना पहिलादेखि नै यस्तो भइरहेको थियो, तर त्यो कुरामा विश्वास लाग्दैन थियो। पश्चिमका देशहरूले चेतावनी दिइरहेका थिए कि, तर शङ्का फेरि पनि त्यस कुरामा लागि नै रहेको थियो। तर अब त्यो सबै शङ्काहरू टाढा भए र अनि एक्कासी रुसले युक्रेनमाथि हमला हामी सबैले देखिरहेका छौँ कि कसरी उसले गरिसक्यो, कि कसरी रुसले पुरै ताकतको साथ युक्रेनलाई तीन तर्फबाट हमला गरेको छ र रुसका फौजीहरू राजधानी किवतर्फ आउँदैछन्। अब जब हामीले यो सबै घटनाहरूलाई हेरिरहेका छौँ त एउटा विश्वासीले यो सबै घटनाहरूबाट के सिक्नुपर्छ त? जसरी हामीले वचनमा पढ्यौँ कि हाम्रो प्रभुले साफ साफ सङ्केत दिनुभएको थियो, तिमीहरूले युद्धहरू र युद्धहरूको चर्चाहरू सुन्नेछौ। हामी सबैको मनमा आशंका आएको होला, जसरी मिडियाले भन्दैछ कि के यो तेस्रो विश्वयुद्ध हो, जसको बारेमा बाइबलमा यहेजकेल 38 र 39 सफा रूपले दिएको छ। के यो त्यही हो? त्यसको सुरुवात भइसकेको हो र संसारले अहिलेसम्म दुईवटा विश्वयुद्ध पहिले नै देखिसकेको छ। के यो तेस्रो विश्वयुद्ध गोग र मागोगको हो, जसरी वचनमा दिएको छ? यो तेस्रो विश्वयुद्ध होइन, तर त्यो हुने तेस्रो महायुद्धको तयारीलाई हामी देखिरहेका छौँ। तपाईहरूले समाचारहरूमा हेर्नुभएको थियो होला कि कसरी अरू पश्चिमी देशहरूले भनिरहेका थिए कि हामी साथ छौँ, हामी साथ छौँ। तर बितेको दिनहरूमा हामीले सुन्यौँ कि देशको राष्ट्रपतिले भन्नुभयो कि हामीसँग कोही छैन र हामी एक्लै छौँ, र जनताहरूलाई पनि भन्नुभयो कि तपाईँहरू सबैले आफआफ्नो हातमा हतियार उठाउनुहोस्। योबाट कुन कुरा अगाडि आउँदैछ त भन्दाखेरि हेर्नुहोस्, कोभिडले पुरै विश्वभरिमा हलचल मचायो, पुरै विश्वलाई नै तलमाथि गरिदियो। तर आज समाचारमा कोभिड या ओमिक्रोनको होइन, तर रुस र युक्रेनको युद्धको बारेमा पुरै छाएको छ। यो स्वर्गले आफै नै पुरै पृथ्वीलाई हल्लाइरहनु भएको छ। अब यो युद्धपछि हामीले एउटा नयाँ युरोप आफ्नो अगाडि, एउटा नयाँ युरोपलाई एउटा नयाँ तरिकाले बनेको हामी देख्नेछौँ। अब यसपछि नयाँ नयाँ देशहरूको नयाँ नयाँ गठबन्धनहरू बन्नेछन्। यो रुस र युक्रेनको बीचमा भइरहेको लडाइँको अगाडि के परिणाम हुन्छ हामीलाई केही थाहा छैन। रुस पहिला जस्तै सोभियत सङ्घ बन्न खोजिरहेको छ र पुतिन उहाँको राष्ट्रपति त्यही कोसिसमा लागिरहनु भएको छ। उनलाई थाहा थियो कि उनको अगाडि यो योजनामा अमेरिका र अरू नाटोमा मिलेको राष्ट्रहरू खतरा बनिरहेका छन्। त्यसै कारण उनलाई युक्रेनमाथि हमला गर्ने यही समय ठिक लाग्यो। अब अहिले तपाईँहरू सोचिरहनु भएको होला कि मैले यो सब थोक जानेर के गर्ने हो र? यो त मेरो देशबाट टाढा भइरहेको कुराहरू हो, मलाई के को गुनासो र? न त मेरो घरमाथि प्लेन उडिरहेको छ, न त मेरो नजिक कुनै बम फुटेको छ। तर तपाईँ र म एउटा विश्वासीको रूपमा यो संसारभरि भइरहेको घटनाक्रमहरूलाई हेर्दा यो वचन पुरा भइरहेको छ, जहाँ देशमाथि देश चढाइ गरिरहेको छ। रुस जो एउटा शक्तिशाली देश, तपाईँ देखिरहनु भएको छ कि कसरी मासुम युक्रेनका नागरिकहरूमाथि बम खसालिरहेको छ। योभन्दा पहिले पनि यसरी नै थियो जब अमेरिकाले आफ्नो गठबन्धनका देशहरूसँग मिलेर इराकलाई ध्वस्त पारेको थियो। हामीले त्यो देख्यौँ। अब हामी रुसलाई देखिरहेका छौँ। अमेरिका र रुस जो बलियो बनेका देशहरू हुन्, यिनीहरूको तेस्रो युद्धमा ठुलो भूमिका रहनेछ।
त्यसैको तयारी यी दिनहरूमा भइरहेको बेला म, तपाईँ र मैले आफ्नो जीवनलाई, आफ्नो आत्मिक हालतलाई जाँच्न धेरै अनिवार्य छ। प्रभुको वचन अनुसार जसरी चोर आउँदछ, त्यसरी नै जब मानिसले केही आशा गरेको हुँदैन त्यही बेला हाम्रो प्रभु आउनुहुनेछ र आफ्नो पवित्र कलिसियालाई लिएर जानुहुनेछ। अनुग्रहको ढोका बन्द हुनु अघि नै प्रभुले हामीलाई आफ्नो तयारी पुरा गर्नको लागि समय दिइरहनु भएको छ। तयारी भन्नाले के म प्रभुको इच्छाअनुसार हिँडिरहेको छु? के मलाई दिएको जिम्मेवारीहरू मैले पुरो गरिरहेको छु? के मेरो जीवन अरूको लागि तसल्ली र प्रेरणाको कारण बनिरहेको छ त? यो समयमा हामी सबैले आफैलाई जाँचौँ र तयार हौँ। तेस्रो विश्वयुद्ध सुरु हुनु अघि नै कलिसिया यहाँबाट गइहाल्नेछ। त्यो विश्वयुद्ध सुरु हुने बित्तिकै विरोधी मसीह पनि प्रकट हुनेछ। त्यसैले यी दिनहरूमा मन नहार्नुहोस्, मनमा निराश नहुनुहोस्। तपाईँको जीवनमा बिमारीहरू छन् होला, धेरै कष्टहरूमा तपाईँ गइरहनु भएको होला। यो सब कुराबाट प्रभुले हामीलाई लिएर जानको लागि हामीलाई तयार पार्दै हुनुहुन्छ। आउनुहोस्, आजको बिहानीको समयमा हामी युक्रेनको लागि, रुसको लागि, नागरिकहरूका लागि, अधिकारीहरूका लागि हामी प्रार्थना गरौँ। कति सेवकहरू, कति विश्वासीहरू, कति अन्य जनाहरू पनि त्यहाँ छन्। मासुमहरू कति मर्ने छन्। अधिकारीहरूले त भोलि आफ्नो कुराबाट फर्किहाल्छन् र सम्झौता गरिहाल्छन्, तर कति मासुमहरू त्यहाँ त्यस पछाडि मर्नेछन्। कति आमा र बहिनीहरू विधवा बन्नेछन्। तपाईँले अहिले युक्रेनमा हुनुभएको भए तपाईँको स्थिति के हुने थियो? तपाईँको मनमा अहिले के बित्ने थियो? आउनुहोस्, हामी प्रभुसँग प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस दिनुभएको यस नयाँ बिहानीको लागि। प्रभु, संसारभरिमा हेर्दाखेरि धेरै घटनाहरू भइरहेको छ। प्रभुजी, हामी अहिले बिहानीको समयमा हामीलाई प्रभु आजको दिनमा प्रभु आफ्नो आत्मिक हालतलाई जाँच्दै र आफूलाई प्रभु तपाईँको आगमनको लागि तयार गर्नको लागि हामी प्रत्येकलाई प्रभु तपाईँले आफ्नो आत्माको सहायता र शक्ति दिएर हामीलाई सम्हाल्नु भएको होस्। प्रभु, अगाडिको पुरै दिन पनि प्रभु हामी तपाईँकै हातमा दिँदछौँ। युक्रेनका मानिसहरूका लागि पनि प्रभु हामी तपाईँकै हातमा दिँदै तपाईँसँग बिन्ती र प्रार्थना गर्दछौँ। तिनीहरू प्रत्येकलाई प्रभु तपाईँले सम्हाल्नु भएको होस्, तपाईँको मर्जी पुरा भएको होस्। यस बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशूको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।